दर्शकवृन्द, यति बेला नेपाली बक्स अफिसमा आक्रामक व्यापार गरिरहेका दुई चलचित्रहरू हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डे र गौथलीको अफिसियल आज शुक्रबार मध्याह्नसम्मको बक्स अफिस कलेक्सन सार्वजनिक भएको छ, जुन एकदमै विस्फोटक रहेको छ। त्यसैको बारेमा जानकारी दिन गइरहेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। दर्शक महानुभावहरू, डेस्टिन ड्यानियल क्रिस्टोनको निर्देशनमा तयार भएको फिल्ममा क्रिस मिस्किन्ना र इरिक सोमेर्सको लेखन छ। टम होल्यान्ड, जेन्डिया, स्याडी सिंक, ज्याकोब बाल्टन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो चलचित्र कोलम्बिया पिक्चर्स, मार्वल स्टुडियो र पास्कल पिक्चर्सको ब्यानरमा निर्माण भएको हो। झन्डै 225 मिलियन अमेरिकी डलर, नेपाली रुपैयाँ 3150 करोडको बजेटमा तयार भएको फिल्मले विश्वव्यापी तहल्का पिटिरहेको छ। हो दर्शक महानुभावहरू, यो चलचित्रको नेपाली बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले सुरुवाती 4 दिनमै नेपालमा 2,03,977वटा टिकट बिक्री गरेर लगभग त 8,62,92,115 रुपियाँको ग्रस कमाई गरेको थियो। फिल्मले सुरुवाती एक साता नबित्दै नेपालमा डबल डिजिट यानि कि 10 करोडको आँकडा छोएको थियो। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 9 दिन मध्याह्नसम्ममा नेपालमा बक्स अफिसमा 11 करोड 60 लाख हाराहारीको व्यापार गरेको जानकारी प्राप्त छ। आजको दिन पुरा हुन्जेलसम्म फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिनमा लगभग त नेपालमा 11 करोड 80 लाख प्लसको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मले भारतमा पनि तहल्का पिटेको छ। नेपालमा फिल्म हिन्दी र इङ्ग्लिस भर्जनमा प्रदर्शनमा आएको थियो भने भारतमा फिल्म हिन्दी, इङ्ग्लिसका साथसाथै तेलुगु, तमिल, कन्नडा र मलयालम गरी 6वटा भाषामा प्रदर्शनमा आएको थियो। फिल्मले हिजो 8 दिनमा अल इन्डिया नेट कलेक्सन सबै भाषाबाट 334 करोड 50 लाख भारूको गरेको थियो। फिल्मले आज 9 दिन अर्ली इस्टिमेट आँकडाको हिसाबले आजबाट भारतमा पनि नयाँ फिल्महरू थुप्रै प्रदर्शनमा आएका कारणले जम्मा 11 करोड 75 लाख भारूको नेट कलेक्सन सबै भाषाबाट मिलाएर गर्दैछ। यसैका साथ फिल्मको सुरुवाती 9 दिनको all India all language net collection 346 crore 25 lakh भारु हुन्छ, जसको ग्रस कलेक्सन भने 412 करोड 3 लाख भारु हुन आउँछ। फिल्मले बक्स अफिसमा हलिउडको बिगेस्ट पोर्टलका अनुसार फिल्मले अहिलेसम्ममा 1.188 बिलियन अमेरिकी डलर, जसलाई नेपालीमा कन्भर्ट गर्ने हो भने फिल्मले अहिलेसम्म 18,123 करोड 43 लाख 89,600 नेपाली रुपियाँको व्यापार विश्वव्यापी रूपमा गर्दै फिल्म बक्स अफिसमा म्यासिभ ब्लकबस्टर साबित भएको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौथली, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, सीतादेवी तिमल सिन्हा, लक्ष्मीनाथ तिमल सिन्हा, राजेन्द्र नेपाली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुमन गिरी प्रोडक्सन र भोला रिजाल प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्रले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 21 दिन यानि कि 3 हप्ता पार गरुन्जेलसम्म 6,09,413वटा टिकट बिक्री गरेर 16,34,40,072 रुपियाँको व्यापार गरेको थियो। यो चलचित्रले बक्स अफिसमा आज पनि फायर कमाई गरिरहेको छ। आजबाट प्रदर्शनमा आएका दुई नेपाली फिल्मलाई धुलो चटाइरहेको छ। हुन त 4 गुणा बढी सो छ। यो फिल्मले बक्स अफिसमा आज गजबको अकुपेन्सी बिहानैदेखि कायम गरेको छ। यो चलचित्रले बक्स अफिसमा आज 22औं दिन शुक्रबारसम्ममै लगभग त मध्याह्नसम्ममा 16 करोड 78 लाख हाराहारीको व्यापार गरेको जानकारी हामीलाई प्राप्त भएको छ। फिल्मले आजको दिन पुरा हुन्जेलसम्म बक्स अफिसमा लगभग त 16 करोड 90 लाखदेखि 17 करोड हाराहारी छुने देखिन्छ। झन्डै 2 करोडको लगानीमा तयार भएको फिल्म हो गौथली, जुन फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। यो चलचित्र यति बेला नेपालमा सर्वाधिक कमाई गर्ने नेपाली फिल्मको सूचीमा 7औं स्थानमा छ। चलचित्रले छैठौं स्थानमा रहेको जारीको रेकर्ड तोड्न 17 करोड 48 लाख र पाँचौं स्थानमा रहेको छक्का पन्जा 4को रेकर्ड तोड्न 17 करोड 53 लाखभन्दा माथिको व्यापार गर्नुपर्ने हुन्छ। अब यी दुवै फिल्मको रेकर्डलाई सम्भवतः सबै कुरा ठिक रहे भोलि, नत्र फिल्मले पर्सि आइतबारसम्म तोड्ने नै छ र सोमबार चलचित्र विकास बोर्डको डाटा सार्वजनिक हुँदा फिल्मले बक्स अफिसमा पुग नपुग 18 करोड हाराहारीको व्यापार गर्दै टप 5मा प्रवेश गर्नेछ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले नेपाली कथानक चलचित्र गौथली र हलिउड कथानक चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डे हेर्नुभयो कि नै त? यदि दुवै फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।